कार्यक्रममा शरिक भएर सहभागिता दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र म कार्यक्रमलाई ढिला नगरेर अगाडि बढाउन
क्रमशः तलमाथि हुन सक्छ। हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। र हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा पालिरहेका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबभन्दा पहिला सबैभन्दा धेरै भाग्यमानी हौँ जापानमै आज, किनभने जापानमा हुने थुप्रै आजका
मेरो तर्फबाट हरितालिका तीजको धेरै धेरै शुभकामना भन्न चाहन्छु र फेरि पनि यस कार्यक्रममा हामी फेरि पनि सहभागी हुन पाऊँ, फेरि पनि खुसीसँग मनाउन पाऊँ भन्ने आशा राखेका छौँ। फल्नुहोला, फुल्नुहोला। धन्यवाद दिन चाहन्छु।
आदरणीय भाइ रामेश्वर दाई नेपालबाट आउनुभएको छ र गुम्बा क्षेत्रीय कमिटीका संयोजक आदरणीय भाइ यासिन मियाज्यू।
अहिले पछिल्लो समय गुम्बामा पनि नेपालीहरूको जस्तो बाक्लो उपस्थिति हुँदै गएको छ। एउटा टोकियो जाँदै गर्दा एउटा इनरोलमेन्टको समस्या, धेरै कुरा समस्यालाई चाहिँ मध्यनजर गरेर यो हामीले चाहिँ गुम्बामा एउटा त्यो पहल गरेर नेपाली एम्बेसीको तर्फबाट घुम्ती सेवा हुँदैछ। त्यो घुम्ती सेवा पनि तपाईँहरू सबैले आफू पनि एउटा स्वयंसेवकको भूमिका खेलेर त्यसलाई चाहिँ सफल पार्नुहुन चाहिँ म सम्पूर्ण गुम्बावासीलाई चाहिँ फेरि पनि अनुरोध गर्दछु। तिजको माहौल छ, सबैजना नाकमा हतार हुनुहुन्छ होला। म खासै लामो भाषण गर्न चाहिनँ। आज पनि पूर्णिमा पनि विभिन्न कार्यक्रमहरूले गर्दा, सँगै वेदरले गर्दा पनि हामी अलिकति ढिला आयौँ, त्यसको लागि पनि म क्षमा चाहन्छु। एउटा क्षेत्रले गरेको कार्यक्रममा हामी स्वयं उपस्थिति हुन पायौँ भने पछिल्लो समय जसरी एउटा सक्रिय रूपमा नेपाली कम्युनिटीको लागि काम गरिराखेको छ गुम्बा क्षेत्रीय समितिले, त्यसलाई चाहिँ अझै ऊर्जा मिल्छ भन्ने उद्देश्यले नै हामी आएका हौँ। त्यसको लागि पनि यो आयोजक संस्थालाई म फेरि पनि धन्यवाद र शुभकामना दिन चाहन्छु। आउँदा दिनमा पनि हामीले धेरै कुराहरू सहकार्य गरेर गर्न सक्ने कुराहरू धेरै छन्। त्यसमा पनि र गुम्बा क्षेत्रीय समितिलाई चाहिँ गुम्बामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ समस्याहरू पर्दा पनि जसरी सक्रिय भएर लाग्नु भएको छ, अझै सक्रिय भएर लाग्नुहुन पनि म अनुरोध गर्दछु। फेरि पनि हरितालिका तीज 2024को शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। जय माता।
धेरै धेरै धन्यवाद छ एनआरएनए जापानका अध्यक्ष श्री नवीन लिङ्गेज्यूलाई। तपाईँहरू यहाँ आउनु नै हाम्रो लागि ठुलो हौसला हो, ठुलो साथ हो, ठुलो माया हो। केन्द्रबाट नै हामीलाई साथ र सहयोग मिल्यो भने हामी गुम्बा क्षेत्रीय समिति अहिले जुन तरिकाले बनेको छ, त्यसले गुम्बामा दुःखमा परेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले सकि नसकी हर पल साथ सहयोग दिने बाचा गरेर नै हामी यस कमिटीमा आबद्ध भएका हौँ। र म धेरै बोलेन अब।
सबैजना दिदीबहिनीहरू, विशेष त दिदीबहिनीहरू यहाँहरू अगाडि आइदिनु होला। उता कुनामा पनि बस्दै हेरिराख्नु भएको छ। मिल्छ र समय हुन्छ भने अगाडि फोटो सेसनमा सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदीको लागि सबैजनाले आफ्नो आफ्नोबाट ताली बजाइदिनु त। रमाइलो भयो होइन? होइन, केही खोजेको थियो गुन्माले? त्यसो भने एकचोटि गुन्माको NRNA कार्य समिति र हाम्रो आजको संयोजक पनि हुनुहुन्छ ममताजीको लागि पनि एकचोटि सबैजना ताली बजाइदिनुहोस् त। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीले भन्नुभएको थियो, सारीको आँचल मैले गीत गाउँछु कम्मर भाँचला, सारीको आँचल मैले गीत गाउँछु कम्मरै भाँचला। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई। र अब म केही गीत गाउँछु, मेरा आफ्नै गीतहरू छन्, रतौली पनि छन्। आज दिदीबहिनीहरूको यो उपस्थितिमा तिजका गीत मात्र नभइकन रतौली पनि गाउनेछु। अन्तिम समयसम्म आज हामी धेरै 10 बजीसम्म तपाईँहरूसँग यसरी नै रमाउने भनेर आएका छौँ। आफ्नो आफ्नो ठाउँबाट नाचेर त्यो भाग्यमानी हो। यसपालिको तिजमा गुन्मामा नाच माया, अर्को साथीसम्म नेपाल जाने हो। यसपालिको तिजमा गुन्मामा नाच माया, अर्को साथीसम्म नेपाल जाने हो। तिम्रो अर्को साथीसम्म नेपाल जाने हो। तिम्रो अर्को साथीसम्म नेपाल जाने हो कि होइन?
के भइरहेछ? कतिजना पुग्यो?
हाम्रो 136